Sponsored by
Jagadamba Premium Chakki Atta.
Rio Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Cable Zoom, नेपालका सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज उच्च स्तरीय राजनीतिक भेटवार्ता भेटघाट गर्नुभएको छ। विशेष गरी दुवै देशको प्रधानमन्त्रीको उपस्थितिमा नेपाल भारत बीच तीनवटा सम्झौता भएको छ। सम्झौतामा हुलाकी राजमार्गको प्रोजेक्ट म्यानेजमेन्ट र कन्सल्टेन्सी सर्भिसबारे छ। त्यस्तै दोस्रो सम्झौतामा भूकम्पपछिको पुनर्निर्माणका लागि सहुलियतपूर्ण ऋण दिने भन्ने सम्बन्धमा र तेस्रो सम्झौतामा पुनर्निर्माणका लागि भारतले 750 मिलियन डलर सहुलियतपूर्ण ऋण दिने भन्ने समझदारी दुई देशबीच भएको छ। नेपाल र भारतको बीचको कुरा गर्दा विशेष गरी नेपालका प्रधानमन्त्रीले भारतको भ्रमण गर्दै गर्दा नेपालमा अनेक खालका आशंका र आशाहरू पनि हुने गर्छ र दुई देशबीचको कूटनीतिक सम्बन्धलाई अझ सबल र सुदृढ बनाउनु पर्ने आवाजहरू पनि उठ्ने गरेको छ। नेपालभित्र कतिपय सन्दर्भमा नेपालका राजनीतिक दलहरूले कूटनीतिलाई आफ्नो दलीय राजनीतिको फुटबल बनाएको भन्ने खालको आलोचना र टिप्पणीहरू पनि हुने गर्छ। नेपालभित्र एउटा स्पष्ट खालको परराष्ट्र नीति भएन भन्ने आलोचना पनि हुने गर्छ। यतिखेर भारतको भ्रमण हुँदै गर्दा, प्रधानमन्त्रीले भारतको भ्रमण गर्दै गर्दा यो परिदृश्यमा हाम्रो कूटनीतिक परिपक्वता र हामीले कुन ढङ्गबाट परराष्ट्र नीतिलाई विकास गर्नुपर्छ भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक प्राध्यापक डाक्टर राजेश गौतम र त्यसै गरी फ्रान्सका लागि पूर्व नेपाली राजदूत मोहन कृष्ण श्रेष्ठ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
गौतमजी, अब यो अहिलेको भ्रमण हेर्दै गर्दा तपाईँलाई के कुरामा आशा, के कुरामा आशंका अथवा सकारात्मक पक्ष के, नकारात्मक पक्ष के, तपाईँलाई के लागिरहेछ?
मलाई के लाग्छ भन्दा अब नेपाल र भारतको बीचमा प्रधानमन्त्रीहरूको भ्रमणको क्रम नयाँ त पक्कै पनि होइन। चाहिँ ब्रिटिस इन्डियाको पालामा होस् वा इन्डिपेन्डेन्ट इन्डियाको पालामा होस्, देशका प्रधानमन्त्रीहरूले भारतका भ्रमणहरू गरिरहेकै हुन्। तर फरक के छ भन्दा कि 2007 सालभन्दा अगाडिको प्रधानमन्त्रीको चाहिँ इन्डियाको भ्रमण र 2007 साल पछिको प्रधानमन्त्रीहरूको नेपालको भारतमा भ्रमण, नेपालका प्रधानमन्त्रीहरूको भारतमा भ्रमणमा एकदम नितान्त चाहिँ फरक स्थितिहरू देखा पर्छ। 1950 भन्दा अगाडिको चाहिँ ब्रिटिस इन्डिया होस् चाहे त्यो चाहिँ इन्डिपेन्डेन्ट इन्डियामा भएका प्रधानमन्त्रीहरूको भ्रमण नितान्त राष्ट्रियताको दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण मानिन्छ। जस्तो उदाहरणकै रूपमा 1923मा चन्द्र शमशेरले ब्रिटिस इन्डियाको भ्रमण गरे। त्यो 1923को सन्धि भनेको राष्ट्रियताको दृष्टिकोणले नेपालको इतिहासमा ज्यादै महत्त्वपूर्ण सन्धि मानिन्छ। त्यसपछिका स्थितिहरूमा हेर्ने हो भने त्यस्ता किसिमका त्रुटिहरू सन्धि सम्झौताहरू भएको देखिँदैन। 7 सालपछि र 46 सालपछि र अझै 62 सालपछिका चाहिँ भारतमा नेपालका प्रधानमन्त्रीहरूको भ्रमणको क्रमहरूलाई हेर्ने हो भने नेपाल प्रत्येकचोटि कमजोर साबित भएको छ। राष्ट्रियताको दृष्टिकोणले होस् वा अरू कुनै आर्थिक दृष्टिकोणले हो वा सामाजिक दृष्टिकोणले हो, नेपाल जहिले पनि भारतको मुनि दबिएर त्यो किसिमको स्थितिमा सम्झौता गर्नुपर्ने स्थिति रहेको छ। र अहिलेको स्थिति पनि मलाई लाग्छ विगतका प्रधानमन्त्रीहरूले गरेका सन्धि सम्झौताहरूभन्दा अहिलेका प्रधानमन्त्रीले गरेको सन्धि सम्झौताहरूमा पनि मलाई त्यति फरक लाग्दैन।
तर अहिले जुन बाहिर आइसकेको छ नि तीनवटा समझदारी भयो नेपाल र भारतको बीचको, जस्तै हुलाकी राजमार्गको प्रोजेक्ट म्यानेजमेन्ट र कन्सल्टेन्सीको सम्बन्धमा, अर्को भूकम्प पुनर्निर्माणका लागि सहुलियतपूर्ण ऋण र कङ्क्रिटली 750 मिलियन डलर सहुलियतपूर्ण ऋण दिने भन्ने, यो तीनटा सम्झौता समझदारी भएको कुरो बाहिर आइरहेको छ। यसमा चाहिँ तपाईँको टिप्पणी के?
मलाई के लाग्छ भन्दा कि अब जस्तो भूकम्पकै कुरा भयो, भूकम्पको लागि पैसा दिने कुरो, भारतले सहयोग गर्ने कुरो आजभन्दा त भूकम्प जाने बित्तिकै पनि मोदीजीको नेपाल भ्रमणमै पनि उल्लेख भइसकेका कुरा हुन्, तर पुरानै हो।
यो नयाँ त होइन नि, पुरानो कुरालाई।
पुरानै कुरालाई कमसेकम यो बिन्दुमा अझै पनि अब यही कुरो नेपालमा चाहिँ प्रधान त्यहाँ भन्ने बित्तिकै नेपालमा चाहिँ त्यो रकम आइपुग्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। किनभने भारतको ब्युरोक्रेसी ज्यादै स्ट्रङ ब्युरोक्रेसी छ।
तर एकैछिन
हेर्नुहोस्,
प्राध्यापक गौतम होइन, नेपालका प्रधानमन्त्रीले भारतमा गरेर आएका समझदारी सहमतिहरू विवादास्पद बन्ने गरेको हामीसँग इतिहास छ होइन।
निश्चित रूपमा त्यो विवादै छैन,
यो आफैमा विवादास्पद बन्ने खालको छ कि बन्दैन विवादास्पद? यो चाहिँ
निश्चित रूपमा यो विवादास्पद बन्दै आउँछ, बन्छ, निश्चित रूपमा बन्दैछ।
बन्छ यो पनि। यहाँ विवादास्पद विवाद गर्नुपर्ने कहाँनिर छ यसमा?
विवाद गर्नुपर्ने कुराहरूमा के भन्दा विगतका प्रधानमन्त्रीहरूले हामीले गरिसकेका कुराहरूलाई चाहिँ अहिले अहिले फेरि रिसम्झौता गर्यो भन्ने किसिमको आरोप चाहिँ विगतका प्रधानमन्त्रीहरूले चाहिँ जुन किसिमको एउटा सम्झौताका कुराहरू गरेका थिए त्यही कुरालाई फेरि उठाउन सक्छन् यहाँ चाहिँ प्रतिपक्षमा रहेकाहरूले।
अथवा राष्ट्रघातै हुने खालको कुनै छ त समझदारी सम्झौता यहाँ?
अब राष्ट्रघात भन्ने कुरामा मलाई के लाग्छ भन्दाखेरि अहिले यो गरिएका तिनवटा कुराहरूमा चाहिँ त्यति साह्रो राष्ट्रघातका कुराहरू देखा पर्दैन।
यो त अब ऋण कुरो
तर एउटा कुरो के हो भन्दा ऋण दिने कुराहरू हो, ऋण लिने कुराहरू हो, त्यसै होइन।
आवश्यकता परेर होइन।
अब त्यसैले तर एउटा कुरो के हुन्छ भन्दा यो देखाउने सम्झौता मात्रै हो र गोप्य सम्झौता यदि अर्को छ भने विगतका प्रधानमन्त्रीले जुन किसिमले भारतमा सन्धि सम्झौता गरे, नेपालमा र नेपाली जनतालाई जुन किसिमले ढाँट्ने स्थिति हो र त्यस्तै किसिमको यदि प्रधानमन्त्रीको अरू एजेन्डाहरू छ भने त्यो दुर्भाग्यपूर्ण हुन सक्छ।
मोहन कृष्णजीलाई सोध्छु।
तर अहिले गरेका तिनवटा ट्रिटीकै आधारमा, सम्झौताकै आधारमा कुरा गर्दा त्यति साह्रो चाहिँ गलत हुन सक्छ जस्तो मलाई लाग्दैन।
फ्रान्सका लागि पूर्व नेपाली राजदूत मोहन कृष्ण श्रेष्ठ। श्रेष्ठजी, यहाँ प्राध्यापक गौतमले एउटा आशंका गर्नुभयो होइन, यो जुन सम्झौता समझदारी भएको छ यो आफैमा नकारात्मक नराम्रो होइन, तर भित्र कतै केही हुन पनि सक्छ भन्ने आशंका उहाँले गर्नुभयो। तपाईँ त राजदूत भइसकेका मान्छे, शिष्टाचार महापाल भएर काम गर्नुभयो होइन, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला 2006मा भारत भ्रमण गराउँदा तपाईँ शिष्टाचार महापालको रूपमा गराउनु भयो, त्यसै माधव नेपालजीलाई 2009 सालमा भारत भ्रमण गराउनु भयो। के थाहा हुन्छ यो भित्री एउटा समझदारी, बाहिर एउटा हुने, बाहिर देखाउने सम्झौता एउटा, भित्र अर्को हुने, त्यस्तो कुरा लुकाएर लुक्छ कि अथवा के हुन्छ?
धन्यवाद। अब मैले शिष्टाचार महापाल हुँदाखेरि अहिले यहाँले भने जस्तै 2006 सालको जुनमा गिरिजाबाबुको भ्रमण, मेरो त प्रोटोकल पार्ट मात्रै हो, त्यो भित्रको चाहिँ नि टक्समा हामी भन्नु पर्दैन।
थाहा हुँदैन है।
अब प्रोटोकल पार्टबाट दुइटै भ्रमण एकदम ठिक थियो है। पहिला अब हाम्रो प्रोटोकल चाहिँ नि अरू यो रिजनको भन्दा 10-15 वर्ष एडभान्स छ भन्थ्यो, तर त्यो बेलामा मैले इन्डियन पक्ष पनि निकै सबल पाएँ। प्रोटोकल पार्टबाट हेर्दाखेरि केही पनि कमी कमजोरी मैले पाइनँ, उहाँले फुल्ली सहयोग गरेकै हो।
कन्टेन्टको पार्टबाट चाहिँ तपाईँहरूलाई जानकारी हुन्न थियो होइन?
कन्टेन्ट पार्टबाट हाम्रो चाहिँ नि खास रोल हुँदैन कि।
जानकारी चाहिँ हुन्थ्यो कि यहाँको त आशंका गरिन्छ नि बाहिर देखाउने सम्झौता एउटा अथवा भित्र अर्को पनि हुनसक्छ कि भन्ने आशंकाको बिचमा त्यस्तो
अब यो त उहाँ हाम्रो सरले पनि भन्नु सक्नुभयो होइन। अब सम्झौता अहिले जुन बाहिर आयो त्यो त अब सबैले थाहा पाइसकेको छ, देशभरिका इन्डियामा पनि नेपालमा थाहा पाइसकेको छ। अब भित्र के छ भन्ने कुरा अब त्यो शङ्काको त औषधि हुनै हुँदैन। हेर्नुहोस्, अब शङ्का लुकाएर लुक्नै सकिन्न।
होइन, लुकाएर लुक्ने कुरो हो र भने दुई देशको बिचको उच्च स्तरीय राजनीतिक भेटघाटमा
अहिले त अहिलेको जमानामा यस्तो इन्फर्मेसन सुपर हाइवे संसारका कुनै पार्टमा केही हुनासाथै थाहा पाउने जमानामा केही लुकाएर लुक्छ? लुकाउनै सकिन्न, म त त्यो भन्छु, लुकाएर लुक्दै लुक्दैन केही कुरा पनि, जति लुकाए पनि थाहा भइहाल्छ। त्यस कारण चाहिँ नि
ल यो तीन बुँदे समझदारी सम्झौता भएको छ नि, यो आफैमा कस्तो छ?
होइन, अब सम्झौता त हुनु राम्रै हो, तर अर्को चाहिँ नि पक्ष कार्यान्वयन पक्ष हुनु पऱ्यो नि। सम्झौता मात्र भएर हुन्छ? सम्झौता कतिवटा भएको छ नि हाम्रो, पहिला कार्यान्वयन भएको। अब जलविद्युत विकासकै आयोजनाहरू कति भयो, आज हामी 10-12 घन्टाको चाहिँ नि लोड सेडिङ टिपिरहेको छौँ।
हुलाकी राजमार्गको फेरि सम्झौता भएको छ, प्रोजेक्ट म्यानेजमेन्ट र कन्सल्टेन्सी, यो 2 दशक भयो हुलाकी राजमार्ग।
भयो, सम्झौता हुनुमा त एउटा उपलब्धि हो,
त्यतिखेर पोस्टल अब हुलाकको धेरै महत्त्व थियो, त्यस कारण राजमार्गको नाम हुलाकी राखियो सायद, तर यतिखेर हुलाक भन्दा पनि हुलाकको अस्तित्व गायब भइसक्यो, त्यसको आवश्यकता निरर्थक भइसक्यो। अब यो हामी न्यू मिडियाको एजमा पुगिसक्यौँ, अझै पनि हुलाकी राजमार्ग बन्न सकेका छैन है।
त्यही त भने सम्झौता हुनु एउटा उपलब्धि होला। त सम्झौताको चाहिँ नि खास असर त त्यहाँ पर्छ जब त्यो सम्झौता कार्यान्वयन हुन्छ। कार्यान्वयन नहुने सम्झौता गरेर के फाइदा, के अर्थ हुन्छ?
यो कार्यान्वयन होला नहोला के लाग्छ?
हुनुपर्छ त। हामी पनि अब सम्झौता गरेपछि हामी रिसिभिङ एन्डमा छौँ, हामीले लिन सक्नु पऱ्यो नि त्यो त।
ल प्राध्यापक गौतम, के भएको त नेपाल र भारतको बिचको होइन, अथवा सम्झौता हुने कार्यान्वयन नहुने समस्या कहाँनिर हो?
होइन, अब मलाई के लाग्छ, समस्या के हो भन्दाखेरि अब प्रत्येकचोटि नेपाल र भारत बीचको चाहिँ मित्रता भनेको के भन्दा सहयोगमा भर पर्ने हो, मित्रतामा भर पर्ने हो, सद्भावनामा भर पर्ने हो। प्रत्येकचोटिको भ्रमणमा यी तिनवटा कुराहरूलाई ज्यादै महत्त्व दिइएको हुन्छ, तर कालान्तरमा यी तिनै कुराहरू असफल भइरहेका हुन्छन् नेपाल र भारत बीचका सम्बन्धहरूमा। किन भन्दा कयौँ सन्धि सम्झौताहरू नेपालले गरेको छ नि, तर ती कयौँ सन्धि सम्झौताहरू आज लथालिङ्ग रूपमा रहिरहेको छ।
समस्या कसको हो, नेपालको कि भारतको?
त्यसको समस्या होइन, समस्या दुवैको हो। समस्या दुवैको कुन अर्थमा हो भन्दा नेपालले पनि आफूलाई अलिकति स्ट्रङ रूपबाट आफूलाई प्रस्तुत नगर्नु, स्ट्रङ रूपबाट आफूले डायलग गर्न नसक्नु, अर्कोतिर भारतले भारतको ब्युरोक्रेसीसँग नेपालले डायलग गर्न नसक्नु। भारतको ब्युरोक्रेसी त ज्यादा स्ट्रङ छ नि। प्रधानमन्त्रीले यहाँ 50 अर्ब दिन्छु भन्यो भने भारतको ब्युरोक्रेसीले त्यो 50 अर्ब होइन 5 लाख दिनको निम्ति पनि खेलाइरहेको हुन्छ। भारतको ब्युरोक्रेसी त ज्यादा स्ट्रङ छ, किन भन्दा प्रधानमन्त्रीभन्दा पनि पावरफुल भारतको ब्युरोक्रेसी छ।
भनेपछि प्रधानमन्त्रीले भनेको मान्दैन भारतको ब्युरोक्रेसी।
प्रधानमन्त्रीले बोल्दैमा नेपालले पाइहाल्छ भन्ने कुरो छैन, त्यो ब्युरोक्रेसीको हातमा पर्छ। किनभने त्यस्तो किसिमको घटनाको बारेमा मलाई एकजना डिप्लोमेटले नै बताउनुहुन्थ्यो कि नेपाल र भारतको बिचमा एउटा सन्धि सम्झौता गर्न गएको यो वाणिज्य सम्बन्धी, तर आफ्नो कुरालाई उनीहरू माथि राख्नुको निम्ति कहिले पनि चुक्दैनन्।
ए
उनीहरूले डायलग गरे गरे दिनभरि डायलग गरेर बेलुका चाहिँ ल ठिक छ नेपालले भनेको कुरा हामी मान्न तयार छौँ भन्यो भने ड्राफ्ट गरेर ल्याउने बेलामा आफ्नै कुरो माथि पारेर ल्याएका हुन्छन् र फेरि भोलिपल्ट त्यो ड्राफ्ट गर्ने बेलामा म आफैले नै ड्राफ्ट गरेँ भनेर यदुनाथ खनालले भन्नुहुन्थ्यो। भने भारतको ब्युरोक्रेसी ज्यादा स्ट्रङ छ। भारतको ब्युरोक्रेसीसँग नेपालको ब्युरोक्रेसी र नेपालका चाहिँ अब डिप्लोमेट बनाउँदा पोलिटिकल कार्यकर्ताहरूबाट सम्भव छैन।
भनेको यसले
त्यसैले कमसेकम नेपाल र भारत बीचको सम्बन्धलाई अलिकति स्ट्रङ रूपबाट आफूले चाहेका कुराहरू प्राप्त गर्ने उद्देश्यबाट सन्धि सम्झौता गरेका कुराहरूलाई राम्रो किसिमले कार्यान्वयन गर्ने पक्षबाट नेपालको डिप्लोमेट स्ट्रङ हुनुपर्छ।
समस्या हाम्रो यो भनेपछि
तर नेपालको कूटनैतिक स्तर नै राम्रो छैन।
हाम्रो कमजोर कर्मचारी तन्त्र, कमसल कूटनीति
हाम्रो कमजोर कर्मचारी तन्त्र, कमजोर कूटनीतिज्ञ र फेरि चाहिँ सत्ताका भोगी नेताहरू, यिनै हुन् हाम्रा कमजोरी।
ल हो मोहन कृष्णजी, त्यस कारणले गर्दाखेरि भएका समझदारी सम्झौता नेपालको पक्षमा कम हुने, भइहाले पनि कार्यान्वयन नहुने समस्या झेलिराखेका कारण त्यो हो।
एक्ज्याक्टली अब मलाई लाग्छ, मलाई पनि त्यही, मेरो पनि त्यही विचार छ। जस्तै कि अब विगतका कुराहरू मैले अब पनि सुनेको, मैले लामो अवधि परराष्ट्रमा काम गर्दाखेरि पनि भारत शाखामा कहिले काम गर्नु परेन, तर पनि अब साथीभाइको अनुभवहरू यताउता सुनिन्छ।
हजुर।
अब कहाँसम्म हुन्थ्यो भन्ने पुरानो जमानामा प्लेन चढ्ने बेलामा स्टेयर केसमा गएर सही गराउन ल्याउँथ्यो अरे, त्योसम्म पनि सुने हो कि। अब त्यो उहाँ सरले भने जस्तै उताको ब्युरोक्रेसी एकदम स्ट्रङ छ। अब हामी कहाँ त
अनि तपाईँ त परराष्ट्रमा सेवा गर्नुभयो, आफ्नो जीवनको महत्त्वपूर्ण ऊर्जाशील समय त्यहाँ व्यतीत गर्नुभयो होइन त, राजदूत बन्नुभयो, शिष्टाचार महापाल बन्नुभयो, तर अनि नेपालको ब्युरोक्रेसी किन कमजोर भयो त भनेको अन्तर्राष्ट्रिय स्तरमा हेर्दा त नेपालको ब्युरोक्रेसी भनेको त परराष्ट्र मन्त्रालयका कर्मचारीहरू हो नि त, होइन?
होइन, अब यसमा चाहिँ नि अहिले छोटो समयमा जम्मै भनेर सकिन्न, तर के भने अब हाम्रो
जम्मै नभन्नुहोस् न, चुरो कुरो चाहिँ भनिदिनुहोस् न, कति कमजोर छ हाम्रो परराष्ट्रको कर्मचारी तन्त्र?
होइन, अब यस्तो छ, अब फ्रिक्वेन्टली चाहिँ नि मतलब व्यक्तिहरू परिवर्तन हुनु, मैले परराष्ट्र मात्रको भन्न सक्दिनँ, परराष्ट्र मात्रै अझ सिस्टमबाट चलिरहेको छ एउटा केही है। अब हाम्रो चाहिँ नि
होइन, मैले यहाँ किन त्यो सोधेँ भने प्राध्यापक गौतमले के भन्नुभयो भने उताको कर्मचारी तन्त्र र यताको कर्मचारी तन्त्र बिचको जब कुराकानी हुन्छ, छलफल हुन्छ र एकाअर्काले एकाअर्कालाई डिल गर्दाखेरि त त्यही कर्मचारी भेट्नु त हो नि, परराष्ट्रकै त हो नि होइन? अनि नेपालको परराष्ट्रका कर्मचारी चाहिँ किन कमजोर भए भनेर सोधेँ।
होइन, यस्तो छ, सबै बेलामा सबै उही कर्मचारीले डिल गर्नुपर्ने भन्ने हुँदैन। अब पोस्टिङको हिसाबमा एभरेजमा होइन, कसो छ भने अब परराष्ट्रमा पनि आफ्नो सिस्टमबाट चलिरहेछ होइन।
एभरेजमा त त्यस्तै आयो नि त होइन, रिजल्ट त उस्तै उस्तै भयो।
एउटा शाखामा काम गर्ने एउटा सेट हुन्छ, एउटा महाशाखाको प्रमुख सहसचिव हुन्छ। अब भारतसँग चाहिँ नि डिल गर्ने बेलामा एउटा डेलिगेसन जान्छ, जस्तै कि केही समय अगाडि पनि एउटा सहसचिवको नेतृत्वमा ठुलै डेलिगेसन गएको थियो नेगोसिएसन गर्न होइन। त्यस्तो विधि कमजोर पनि मलाई लाग्दैन। तर एउटा चाहिँ समस्याको रूपमा यहाँले सोधिहाल्नुभयो, मलाई के लाग्छ भने हाम्रै इन्टरनल्ली चाहे सचिव होस् सहसचिव होस्, फ्रिक्वेन्टली जुन यो एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा अर्को मन्त्रालयमा परराष्ट्रबाट अब बाहिर त जाँदैन, परराष्ट्रको अन्तरण हुन्छ कि विदेशमा सर्व हुन्छ कि यहीँ हुन्छ अथवा महाशाखासम्म सायद हुन्छ। यसले गर्दाखेरि अलि स्थायित्व नभएर हामी कमजोर भयो जस्तो पनि
एउटा क्षेत्रमा विज्ञता हासिल गर्ने अवसर कर्मचारीले पाएनन्,
यो नेपालको सिस्टमले त्यो दिनै दिँदैन, गर्नै सक्दैन यो।
त्यो रहेछ नि त समस्या। प्राध्यापक गौतम।
तर त्यो सँगसँगै अर्को पनि के हो भन्दा कर्मचारीमा जुन किसिमको पोलिटिकलाइजेसन छ नि, त्यो अर्को दुर्भाग्य हो। योग्यता सबै छन्, सेक्सन अफिसर हुनुको निम्ति अब ग्रेजुएसन गर्नुपर्छ, त्यो त योग्यतै हो नि। तर यो योग्यताका बावजुद पनि के भन्दाखेरि पोलिटिकल छत्र छायामा चाहिँ बसेर पोलिटिकल पार्टीको झन्डा बोकेर पद प्राप्त गर्ने जुन उद्देश्य लिन्छन् त्यो उद्देश्यले योग्य व्यक्तिहरू उचित ठाउँमा पुग्दैनन्।
भनेपछि कर्मचारी तन्त्रलाई अलि सबल बनाउने हो भने हाम्रो कूटनीतिक व्यवहार पनि परिपक्व हुँदै जान्छ, त्यो होइन?
Right man in the right place चाहिँ हुँदै हुँदैन। त्यो त हामीले हजारचोटि भनिसक्यौँ, तर कसरी हुन्छ? पोलिटिकल एउटा आफ्नो हिजोसम्म चाहिँ संसदमा लडिरहेको चाहिँ इलेक्सन लड्ने संसदमा रहेको कार्यकर्तालाई राजदूत बनाएर पठाउने प्रवृत्ति जबसम्म अप्नाइन्छ तबबाट कसरी चाहिँ सम्भव हुन सक्छ?
ल, त्यो यताको कुरो भयो।
त्यो सम्भवै छैन
अब भ्रमणमै अलिक केन्द्रित हौँ होइन। प्रधानमन्त्रीले भारत भ्रमण जानुभन्दा अगाडि नेपालमा दोहोऱ्याइ तेह्राइ भनेको के भने म यो गुडविल भिजिट हो, राष्ट्रको हित विपरीत अथवा राष्ट्र अहित हुने काम कुनै पनि काम गर्दिनँ र दुई देशको सम्बन्धलाई सबल बनाएर आउँछु, सम्बन्ध सुधारेर आउँछु भन्नुभएको थियो। आज महत्त्वपूर्ण भेटवार्ता भयो होइन, उच्च स्तरीय राजनीतिक भेटवार्ता आजै भयो, भोलि केही ठाउँ घुम्ने प्रधानमन्त्रीको सेड्युल छ। भनेपछि भ्रमणको मुख्य कुरो यही हो। यसले के नेपाल र भारतको सम्बन्ध नयाँ ढङ्गबाट सुध्रियो भनेर भोलि प्रधानमन्त्री आएर दाबी त त्यही गर्नुहुन्छ, अन्तर्राष्ट्रिय विमानस्थलमा आउने बित्तिकै पत्रकारहरूको सामु दाबी प्रत्येक प्रधानमन्त्री त्यही गर्नुहुन्थ्यो, उहाँले पनि त्यही गर्नुहोला होइन। तर के सम्बन्ध सुध्रिया भन्नु सकिन्छ अब?
निश्चित रूपमा। अब सम्बन्ध भनेको कतिन्जेलको लागि सुध्रिया, किन भन्दा विगतका प्रधानमन्त्रीहरूले पनि भारत घुमेर आइसकेपछि नेपाल र भारत बीचका सम्बन्धहरू हाम्रो सुध्रियो भनेर त भन्ने गर्थे, तर कयौँचोटि हामीले भारतबाट दुःख त झेली नै रहेका छौँ।
पूर्व प्रधानमन्त्री केपी ओलीजीले पनि त्यही भन्नुभयो हो।
होइन, ओलीजीले पनि भन्नुभयो पहिला पनि, अब त्योभन्दा अगाडि भट्टराईजीले जानुभयो, त्यसपछि अगाडि गिरिजाबाबु गए। अब यी सबै कुराहरूले गर्दाखेरि नेपाल र भारत बीचको सम्बन्ध मैले भने नि यीकै कारणहरूले जबसम्म हामी सशक्त बन्दैनौँ तबसम्म नेपाल र भारत बीचको सम्बन्ध उचित ढङ्गले अगाडि बढ्न सक्छ भन्ने कुरो छ।
सशक्त भनेको हामी आर्थिक ढङ्गबाट, राजनीतिक ढङ्गबाट
आर्थिक ढङ्गबाट, राजनैतिक ढङ्गबाट, कूटनैतिक ढङ्गबाट सशक्त बन्नु पर्यो, तब मात्र त्यो सम्बन्ध स्थिति हुन्छ।
सशक्त बन्नु पर्यो।
र प्रधानमन्त्रीहरू पनि कमसेकम राष्ट्रपति इमान्दार भइदिनु पर्यो। गिरिजाबाबुले जस्तो उहाँ गएर एउटा गर्ने, यहाँ आएर हाउसलाई अर्कै कुरो गर्ने कस्तो त्यस्तो स्थिति अप्नाइयो भने त्यो दुर्भाग्य हुन सक्छ। अब अहिलेको स्थितिमा पनि प्रधानमन्त्रीले भोलि त्यही होइन, त्यहाँ त यो मैले त यो गरे हुँ भने भोलि यहाँका अपोजिसनहरूले अर्कै कुरो ल्याएर चाहिँ प्रस्तुत गर्यो भने त्यो दुर्भाग्य हुन सक्छ।
श्रेष्ठजी, अब नेपाल भारतको सम्बन्धकै कुरा गर्दा तपाईँ एउटा पूर्व राजदूतको हैसियतले होइन, कूटनीतिमा के के खालका सङ्केत देखियो भने सम्बन्ध बिग्रिया हुन्छ र त्यसलाई सुधार्नको लागि के के गर्नुपर्छ?
अब एउटा चाहिँ नि कुटनीतिमा भन्नुपर्दाखेरि जस्तै अब यहाँ अहिले हरेक पटक प्रधानमन्त्री परिवर्तन भएपछि इन्डियाको बिचमा जान्छ भन्ने एउटा ठुलै कौतूहलता चाहिँ नि उभिरहेको छ होइन। अब जस्तै कोही प्रधानमन्त्रीज्यू त जानु पनि भएन, त्यो पनि छ होइन। अब मैले भने दुईवटा त मैले नै चलाउनु पर्यो, चलाएर आएँ प्रोटोकलको हिसाबबाट है है।
माधव नेपालजी र गिरिजाप्रसाद कोइरालाजीलाई
अब यो मैले भने कुटनीतिमा तपाईँको कुनै पनि देशमा, कुनै पनि देशको बिचमा भ्रमणहरू आदान प्रदान हुनु कुनै खराब कुरा चाहिँ म व्यक्तिगत रूपमा मान्दिनँ।
आदान प्रदान हुने त हो, अथवा आदान मात्रै भयो अनि प्रदान मात्रै भयो भने चाहिँ के हुन्छ नि?
प्रदान चाहिँ अब त्यो त छ नि, देखिया छ नि त। हाम्रो प्रधानमन्त्रीज्यूहरू जानुहुन्छ, भारतको प्रधानमन्त्री कति 14, 15, 17 वर्षमा आउनुभयो 2014 सालमा है।
पछि मोदीजी आउनुभयो के अघि
अब त्यो त किन आएन भने त त्यो चासोको विषय हुन्छ नि होइन। त्यस कारण चाहिँ नि
कूटनीतिक असफलता हो भन्छ नि त, त्यसो हो भने
होइन, अब त्यस्तो विधि त म भन्न चाहन्न हेर्नुहोस् है। अब तर के भने एउटा चाहिँ नि आफ्नो तर्फबाट पनि जानु अगाडि चाहिँ नि त्यो रेसिप्रोसिटीमा बेस छ कि छैन भन्ने एउटा हेर्नुपर्ने पाटो रहन्छ।
होइन, त्यो भने कस्तो?
र पारस्परिक
अहिले रेसिप्रोसिटीमा बेस छ कि छैन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अहिलेको भारत भ्रमण?
अहिले त अब उहाँ उताबाट पनि आयो भने रेसिप्रोसिटी हुन्छ, त्यो त त्यस्तो हुन्छ होइन। उताबाट पनि अब अहिले अब समाचारमा आइरहेछ भारतका सामान्य राष्ट्रपतिज्यूको भ्रमण हुँदैछ भनेर भनिरहेछ, अनि प्रधानमन्त्रीज्यूको पनि चासो छ भनिरहेछ। उहाँहरू आउनुभयो भने
आज संयुक्त सम्बोधनमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले त्यो जानकारी पनि गराउनु भयो कि नेपालका राष्ट्रपतिले निमन्त्रणा गर्नुभएको छ भारतीय समकक्षीलाई नेपालमा भ्रमणको लागि, त्यसै गरी मैले पनि निमन्त्रणा गरेँ भनेर उहाँले त्यहाँ भन्नुभयो।
त्यो राम्रो कुरा हो नि त। त्यही त भने यति नजिकको छिमेकी, यत्रो अन्योन्याश्रित सम्बन्ध भएको छिमेकीको बिचमा त्यो स्तरमा राष्ट्रपति प्रधानमन्त्रीको स्तरमा भ्रमण भयो भने त एउटा असमझदारी भएको अवस्थामा पनि त्यो हटाउनु धेरै मद्दत हुन्छ। सबै कुरालाई शङ्काको दृष्टिबाट हेरेर त हुँदैन नि त।
त्यही त होइन, भ्रमण भएन र नेपालको चाहिँ बारम्बार सरकार परिवर्तन भइरहने र नेपालमा नयाँ प्रधानमन्त्री हुने बित्तिकै भारतको भ्रमण गर्ने जुन परम्परा छ, यसले चाहिँ के सङ्केत गर्छ कूटनीतिमा?
कुटनीतिमा अब त्यसको चाहिँ खास यही भन्ने त हुँदैन हेर्नुहोस्। अब एउटा चाहिँ रिचुअल जस्तो, एज युजुअल जस्तो, साधारण जस्तो भइसकेको छ त्यो भयो होइन, परम्परा जस्तै अब यहाँले भन्नुभयो परम्परै मानिने हो त्यसलाई होइन।
परम्परा भयो होइन।
अब आउने दिनमा जस्तै नेपालबाट जसरी भ्रमण हुन्छ उताबाट पनि यसरी नै आउनु सकोस् भन्ने हामीले चाहना राखौँ।
तर दुई देशको बिचमा यति क्लोज सम्बन्ध भएको देशको बिचमा यसरी उच्च लेभलमा भ्रमण हुनु त नकारात्मक त हुँदै भने यो जम्मै सकारात्मक पक्ष हो। किनभने भ्रमणहरू हुन्छ, मिटिङहरू हुन्छ, आफ्नो कुराहरू राख्न पाउँछ, यसलाई कसरी नकारात्मक भन्न सकिन्छ र?
ल प्राध्यापक गौतम, अब नेपाल र भारतको सम्बन्धलाई नयाँ ढङ्गबाट सुधार्नुपर्छ होइन, भन्नुको अर्थ बिग्रिरहेछ भन्ने अर्थ लाग्ला पहिला, अथवा हामीले दीर्घकालीन फाइदा लिनुपर्छ दुवै मुलुकबाट, किनकि हाम्रा उत्तरी मुलुक चाहिँ विश्व आर्थिक महाशक्ति बन्ने होइन, भनेको अब दक्षिणी छिमेकीको त्यो हाम्रो जुन आर्थिक वृद्धि देखिराखेका छौँ हामीले, यदि हामीले दुवैलाई सन्तुलन गर्न सकेनौँ र कूटनीतिक ढङ्गबाट दुवैसँग सहकार्य गर्न सकेनौँ भने उनीहरूको विकासको फड्के किनाराको साक्षी बन्न पर्ला नेपाल चाहिँ, त्यति मात्रै बनाएर हेरेर मात्रै बस्ला टलटल्ती होइन।
निश्चित रूपमा दौडमा छ, त्यो निश्चित हो नि, त्यो
त्यसको लागि चाहिँ के त कुन चाहिँ निश्चित हो त, के गर्न सक्छौँ भन्ने कुरो निश्चित हो कि
नै गर्नुपर्छ। जस्तो अब योभन्दा अगाडिको प्रधानमन्त्रीले जुन किसिमको एउटा प्रयास गर्नुभयो भारतसँग पनि र चीनसँग पनि जुन किसिमको एउटा सम्झौता गर्ने र एउटा ब्यालेन्समा बस्ने जुन चाहिँ एउटा प्रयास मात्रै गर्नुभयो, सफल त हुनु भएन, प्रयास मात्रै गर्नुभयो, त्यो प्रयासलाई चाहिँ एप्रिसिएट नै गर्नुपर्छ। तर त्यही प्रयासकै रूपमा अगाडि बढ्नुपर्छ। किन भन्दा अगाडि पनि जस्तो 46 सालभन्दा अगाडिका स्थितिहरूमा पनि पञ्चायतकालमा पनि नेपाल इन्डिया र चाहिँ चीनको बिचमा जुन किसिमको एउटा सम्झौता ब्यालेन्स रूपमा चाहिँ चलिरहेको थियो, त्यो किसिमकै स्थितिबाट अगाडि बढ्नुपर्छ। खालि अब भ्रमण गरेर मात्रै समस्या समाधान हुन्छ भन्ने दृष्टिकोण होइन।
त्यो के गर्नुपर्छ त कङ्क्रिटली भन्नुहोस् त, कङ्क्रिटली।
जस्तो मोदीजीले नेपालको भ्रमण गर्नुभयो नि, राम्रो हुनुपर्ने, तर भ्रमणपछि किन नेपाल र चाहिँ भारत बिचको सम्झौता स्थिति बिग्रियो भने त्यसैले भ्रमणले मात्र पनि हुँदैन
त्यो त होइन, राम्रो हुनुपर्छ राम्रो हुनुपर्छ भन्ने अमूर्त कुराहरू धेरै भए, अब राम्रो हुनुपर्ने कङ्क्रिटली चाहिँ के त
हो, निश्चित रूपमा राम्रो हुनको निम्ति त मैले अघि पटक पटक भने नेपालको डिप्लोमेटिक स्थिति पनि राम्रो हुनु पर्यो, डिप्लोमेटिक स्वभाव राम्रो हुनु पर्यो।
अनि गर्न चाहिँ के गर्यो भने नेपाल र भारतबीच कस्ता सहमति भयो भने, कस्ता सम्झौता भयो भने चाहिँ राम्रो भए मान्ने, कसरी मान्ने त?
होइन, सहमति भन्ने कुरो त एउटा अन्डरस्ट्यान्डिङको बिचमा, राम्रो भन्ने कुरो त अब जस्तो जुन कुरो भारतले नेपाललाई दिन्छु भनेको छ, जुन कुरो नेपालले भारतबाट लिन चाहेको छ, त्यो कुरोलाई सहज रूपबाट आफूले केही नगुमाइकन, राष्ट्रियता नगुमाइकन, म फेरि भन्छु,
त्यो भने जति सबै कुरो दियो भने त होइन, त्यही त, त्यो भने जति सबै हो भने त राष्ट्रघात होला होइन, उता पनि विरोध होला।
राष्ट्रियता नगुमाइकन जुन किसिमका प्राप्त गर्न सक्ने कुराहरू हुन्छ त्यो कुरोलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्यो भने नेपाल र भारत बिचको सम्बन्ध राम्रो हुन सक्छ। तर अहिलेको स्थितिमा मलाई के लाग्छ भन्दा भारतको नेपालप्रतिको चाहना बेग्लै छ, नेपालको भारतबाट चाहना बेग्लै छ। त्यसैले जबसम्म भारतले नेपालसँग गरेको चाहना र नेपालले भारतसँग गरेको चाहनाको मिट पोइन्ट हुँदैन तबसम्म नेपाल र भारत बिचको स्थिति चाहिँ सम्झौता राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले भारतको चाहना पनि नेपाल र भारत बिचको सम्झौतामा चाहना हुनुपर्छ, पर्यो, निश्चित रूपमा हुनु पर्यो।
त्यो के हो भन्ने कुरा स्पष्ट हुनु पर्यो नि।
अप्रत्यक्ष रूपबाट भारतले पनि आफ्ना चाहनाहरूलाई राखेर हुँदैन, नेपालले पनि अप्रत्यक्ष रूपबाट आफ्ना चाहनाहरू राखेर हुँदैन।
त्यही त, उदाहरणका लागि केही अगाडि भएको महाकाली सन्धिको कुरा गर्दाखेरि नेपालभित्र त्यसले ठुलै खालको बवन्डर मच्यो राजनीतिक दलहरूमा, कुनै दल त्यही सन्धिको कारणले फुट्यो, त्यो सन्धि उस्तै छ फेरि जुट्यो।
त्यस बच्यो, निश्चित रूपमा बच्यो, जुट्यो,
नेपालभित्र यो भइरहँदा, यसको विरोध र समर्थन भइरहँदा महाकाली सन्धिले नेपालको राष्ट्रघात भयो, नेपाललाई बेफाइदा मात्रै हुन्छ भनिरहँदा भारतको एउटा समूह पनि महाकाली सन्धिले भारतलाई बेफाइदा हुन्छ भनेर विरोध गर्दै थियो, अहिले पनि विरोध गर्दैछ त्यो समूह।
त्यही त थियो, थियो,
भनेपछि त एउटै कुरो पनि दुइटै राष्ट्रलाई घात हुने गरी हुँदो रहेछ।
हुन सक्छ।
एउटै कुरो एउटा पार्टीलाई कहिले एकदमै राष्ट्रघात हुँदो रहेछ, अर्को चाहिँ एकदमै राष्ट्रवाद हुँदो रहेछ। भनेपछि जुन हामी अमूर्त कुराकानी गरिराखेका छौँ नि, यसो गरे राम्रो हुन्छ, राम्रो बनाउनुपर्छ भन्नुको तुक रहेनछ क्या, ठ्याक्कै यसो गर्नुपर्छ भनेर क्याटेगोरिकली बोल्नु पर्यो।
त्यसको लागि एक्सर्साइज,
अब
त्यसको लागि एउटा कुरा होइन, प्राविधिक रूपबाट जुन किसिमको एक्सर्साइज भएर अगाडि बढ्नुपर्ने हो त्यो किसिमको स्थिति नभएर त्यो कमजोरहरू देखिएको होला। जस्तो महाकाली सन्धिकै कुराहरू गर्दाखेरि पनि भारतले पनि त्यसलाई चाहिँ प्राविधिक रूपबाट जुन एक्सर्साइज गर्नुपर्ने थियो, नेपालले पनि जुन एक्सर्साइज गर्नुपर्ने थियो त्यो गरेन। त्यसले गर्दा भारतका ब्युरोक्रेसीहरूले पनि महाकाली सन्धिमा त्रुटि देखे, नेपालले पनि त्रुटि देख्यो। तर एउटा कुरा के हो भन्दा प्रत्येक कुरामा चाहिँ गलत दृष्टिकोण मात्र हेरेर हुँदैन। नेपालमा चाहिँ के हुनसक्छ भन्दा अब एउटा अहिले प्रधानमन्त्रीले जुन सन्धिहरू गरेर आउनुभएको छ, अब नेपालको अपोजिसन पार्टीले चाहिँ एकदम त्यसको विरोध गर्न सक्छ, तर त्यो होइन।
त्यसबाट यदि राम्रो किसिमको स्थिति छ भने त्यसलाई समर्थन पनि गरिदिनुपर्छ र समर्थन गरेर अगाडि बढ्नुपर्छ। विरोधको लागि विरोध, सत्ताको लागि विरोध भन्ने जुन किसिमको एउटा प्रवृत्ति नेपालको राजनीतिमा छ त्यसको अन्त चाहिँ हुनुपर्छ। तब त्यसपछि मात्र नेपाल र भारत बीचको सम्झौतामा अलिकति केही एक दुई स्टेप अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। अब यहाँ त सत्ताको लागि विरोध, विरोधको लागि विरोध भन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले पनि नेपाल र भारत बीचको सम्झौता सन्धिहरूलाई अगाडि बढ्नको निम्ति मद्दत गर्दैन।
जस्तो खालको सन्धि सहमति भए पनि त्यसलाई एक कोणबाट विरोध गर्ने है, अनि आफू अनुकूल भयो भने त्यसलाई फेरि समर्थन पनि गर्ने।
त्यही कुरो आफू सत्तामा बसेको छ भने ठिक, त्यही कुरो आफू सत्तामा बसेको छैन भने गलत हो।
ठिक हो।
भने यो प्रवृत्तिले कुनै पनि देशसँग, भारतसँग मात्र होइन, कुनै पनि देशसँगको चाहिँ सम्झौता राम्रो, सम्बन्ध राम्रो हुन सक्दैन। त्यसैले राम्रो कुरोलाई राम्रो भन्नु पर्यो, किनभने आफ्नो देशलाई फाइदा हुने कुरो छ भने त्यो यो त फाइदाजनक छ भनेर त्यसलाई चाहिँ इङ्गित गर्न सक्नुपर्दछ। यहाँ त त्यो स्थिति रहेन, त्यसले गर्दाखेरि कठिन भयो।
ल श्रेष्ठजी, अब एउटै कुरो आफू अनुकूल भयो भने ठिक, आफू प्रतिकूल भयो भने बेठिक भन्ने प्रवृत्तिलाई त्यसो नहोस् भन्नको लागि कूटनीतिक क्षेत्रबाट पनि त्यो बुझाउने काम हुनुपर्थ्यो होला नि त, होइन? कूटनीतिक अलिक परिपक्व भयो भने त होइन, यो चाहिँ यो हिसाबले फाइदा हुन्छ, एउटै कुरो 100% एउटा पक्षलाई मात्रै फाइदा हुने हुँदैन, दुवै पक्षलाई यो ढङ्गबाट फाइदा हुन्छ भन्ने कुरो बुझाउने, राजनीतिक नेतृत्वलाई बुझाउने काम कूटनीतिको पनि त होला नि त। उसले यो ढङ्गबाट गर्नुपर्छ भन्नुपर्ने, त्यसमा पनि त कमजोरी देखिएको छ नि ठाउँ ठाउँमा पटक पटक।
अब मलाई के लाग्छ भने हरेक इस्युजहरू दुई देशको बिचमा, अहिले नेपाल भारत मात्र अरू देशको इस्युजहरूलाई विरोधको लागि विरोध, समर्थनको लागि समर्थन मेरिट बेसमा हेर्नुपर्छ है। यो गरेर हामीलाई कति फाइदा छ, उतापट्टि कति फाइदा छ भनेर एउटा पार्टनरसिपको हिसाबबाट हेर्नु जरुरी हुन्छ। अब कुटनीतिबाट बुझाउने भन्नुभयो, अब कुनै पनि इस्यु जस्तै कि
होइन, कूटनीतिक होमवर्क हुनुपर्थ्यो नि,
अब सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न है, बोल्न दिनुहोस् न।
होइन? कूटनीतिक होमवर्क कमी भयो हाम्रो यस्तो भ्रमणको अगाडि।
अब कतिपय कुराहरू टेक्निकल कुराहरू परराष्ट्र मन्त्रालयबाट गरेर त साध्य हुँदैन। जलस्रोतको कुरा परराष्ट्र गरेर साध्य हुन्छ? हुँदैन नि होइन। त्यो त सबै सरकारको एपारेटसहरू छन् नि, कुन विषयमा कहाँबाट हेर्ने भन्ने।
परराष्ट्रले नै एक खालको समन्वय गर्नुपर्ने होला नि, समन्वयकारी भूमिका खेल्नु पर्यो।
परराष्ट्र त एउटा संयोजकको फेसिलिटेटरको रोल मात्रै खेल्ने हो वास्तवमा। परराष्ट्रबाटै अब जलस्रोत पनि परराष्ट्रबाट हेर्ने, सिँचाइ पनि परराष्ट्रबाट हेर्ने, त्यसो पनि कहीँ हुन्छ?
समन्वयकारी भूमिका खेलिरहेछ परराष्ट्रले,
छैन, किन छैन, खेलिरहेछ त। परराष्ट्र मन्त्रालय त्यति कमजोर पनि छैन नि,
जुन ढङ्गबाट गर्नु पर्थ्यो भइरहेछ त्यो
छैन, भएर गरिरहेछ त। सरकारको नीति नियमअनुसार त चाहिँ निर्देशअनुसार त सबै हामीले पनि काम गरेर यत्रो काम गरेर यहाँ आज रिटायर भएका छौँ।
छ भने त रिजल्टमा देखिनु पर्ने नि। होइन, ठिक छ, मैले तपाईँको
सरकारको नीति अन्तर्गत अथवा नीति बाहिर जानै सक्दैन नि।
व्यक्तिगत कुरा गरिनँ कि, मैले तपाईँको प्रवृत्तिको कुरा गर्दाखेरि हामी भ्रमणभन्दा अगाडि जाँदाखेरि जुन ढङ्गबाट परिपक्व भएर होमवर्क गर्नु पर्थ्यो त्यसमा पनि कमजोरी देखिया छ भन्ने थुप्रै उदाहरणहरू यस्तो भ्रमणमा गइसकेपछि आउने कूटनीतिज्ञहरूले पनि सेयर गर्नुहुन्छ, डेलिगेट्सहरूले पनि सेयर गर्नुहुन्छ, होइन?
यसमा चाहिँ तपाईँलाई म एउटा कुरा पहिले भनौँ, प्रश्न सुन्नु भने मै जवाब दिन्छु। के भने यस्तो जस्तै कि टेबल टक्स हुन्छ नि होइन, अब दुईवटा डेलिगेसनको बिचमा यसमा के हुन्छ भने त्यहाँ उठ्ने इस्युजहरू पहिल्यै थाहा हुन्छ।
हजुर।
त्यो इस्युजको चाहिँ सम्बन्धित मन्त्रालय विभागको उहाँले चाहिँ तयार गर्छ, हो कि होइन? त्यसपछि परराष्ट्र मन्त्रालयबाट मार्फत त्यो चाहिँ पेस हुन्छ। खास चाहिँ तरिका त्यो हो। त्यस कारण परराष्ट्र मन्त्रालय नै सबै देशको जिम्मेवारी लिने भन्ने हुँदैन। जलस्रोतको जलस्रोत मन्त्रालय गर्छ, ऊर्जा मन्त्रालय गर्छ यो हिसाबमा, अरू कोही छ भने त्यसले गर्छ। त्यसरी एउटा सङ्गठित रूपमा अर्गनाइज वेमा प्रेजेन्टेसन हुन्छ, नेगोसिएसन हुन्छ। यहाँले बुझ्नु जरुरी छ यो कुरा के। अब कुटनीतिबाट चाहिँ गर्ने भन्ने, कुटनीति भनेको अब भ्रमण सकिएपछि एउटा कम्युनिके इस्यु हुन्छ, जोइन्ट कम्युनिके भन्ने, त्यसमा चाहिँ नि रिफ्लेक्ट गर्छ, यो यो सम्बन्ध, यो यो कुरा भयो, यो यो कुरा भयो, यसरी भयो, यसरी भयो भनेर जम्मै परराष्ट्रको खास गर्ने त त्यही हो। अब त्यो इस्यु वाइजमा मेरिट बेसमा परराष्ट्रबाट त गर्दैन त्यो त, किनभने उहाँहरूको टेक्निकल एक्सपर्टिज त्यसमा हुँदैन हाम्रो। यो खास कुरा यो हो।
हस् राजा गौतम, अब नेपाल भारतको सम्बन्धमा आएका समस्या भनेको हाम्रो सीमा विवाद छ एउटा खुल्ला जुन खालको सिमाना छ, त्यसपछि त्यसबाट उत्पन्न भएका विभिन्न समस्या दुवै पक्षले पटक पटक राख्दै आएको र भारतले सुरक्षा चासोसँग जोडेका विषय, अर्को डुबानको समस्या। यी समस्यामा त अब कुराकानी के भयो त्यहाँ वान टु वान कन्भर्सेसनमा, तर यो समझदारी सम्झौतामा यो कुरा आएको छैनन् अहिले। हुन त यहाँ विद्वत समूहले यो बारेमा काम गरिराखेका छ, होइन, रिसर्च गरिराखेका छ भन्ने कुरो आइराखेको छ। यो गर्नु आवश्यक थियो अथवा जे भयो यो ठिकै हो?
नै गर्नुपर्ने आवश्यकता छ। जस्तो पानीको इस्युमा भारत चाहिँ धेरै अगाडि छ, तर यो पानीको समस्यालाई समाधान गर्नको निम्ति पनि नेपाल तयार नभएको होइन, बङ्गलादेश पनि तयार छ। तर भारत के भने नेपाल र भारतको बीचको यो पानीको समस्यामा बङ्गलादेशलाई उपस्थित गराउन चाहँदैन, समस्या यहाँनिर छ। त्यसैले पानीको समस्या यथावत रूपमा रहिरहन्छ जस्तो मलाई लाग्छ। अहिले नेपालको एक्सर्साइजले मात्र चाहिँ जुन डुबानको समस्या छ त्यो समाधान हुन्छ जस्तो मलाई लाग्दैन र भारतको मात्रै प्रयासमा पनि त्यो समस्या समाधान हुँदैन।
जस्तै आज मात्रै हजुर
त्यो पानीको इस्युमा, पानी चाहिँ जुन नेपालबाट भारत जाने जुन पानीहरूको इस्यु छ त्यो इस्युमा जबसम्म बङ्गलादेशलाई संलग्नता गराइँदैन तबसम्म त्यो इस्यु यथावत रूपमा रहिरहन्छ। तर भारत बङ्गलादेशलाई इन्भल्भ गर्न चाहँदैन, इस्यु यहाँनिर छ। त्यसैले कयौँ कुराहरू भारतको कारणले पनि असफल हुन्छ, कयौँ कुरा नेपालको कारणले पनि असफल हुन्छ, कयौँ कुरा होइन तेस्रो मुलुकको कारणले पनि असफल हुन्छ। हो, नेपाल र भारत बीचको पानीको समस्या यही रूपमा रहेको छ।
जस्तै आज मात्रै बिहारका मुख्यमन्त्री नीतिश कुमारले हैन नेपालका प्रधानमन्त्री प्रचण्डलाई चाहिँ डुबान भयो बिहारमा नेपालका नदी नालाका कारणले गर्दा उच्च बाँध बाँध्नु पर्यो नेपालमा भन्ने प्रस्ताव राख्नुभयो।
अब यो उच्च बाँध बाँध्नुको पछाडि भारतको फेरि स्वार्थ छ, किनभने हामीले बाँधेका बाँधहरू त देखिरहेका छौँ। भारतले आफ्नो मात्रै सुरक्षा खोजेर त भएन नि, नेपालको भूभागलाई पनि सुरक्षा दिनु सक्नु पर्यो नि। आज भारतले बाँधेका बाँधहरूबाट हामीले नेपालका तराईतिर हेर्न गयौँ भने हाम्रा कयौँ क्षेत्रहरू डुबान छन्, त्यसको जिम्मेवारी कसले लिने हो? त्यस्ता किसिमका कुराहरूलाई खालि एकपक्षीय रूपबाट मात्र कुराकानी गरेर हुँदैन। भारत पनि नेपालको क्षेत्र डुबान भयो भने भारत पनि जिम्मेवारी हुनु पर्यो, भारतको चाहिँ क्षेत्र डुबान छ भने नेपाल पनि इमान्दारी हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो।
यहाँ त कुराकानी नै भएन।
त्यसैले त्यो डुबानको समस्या नेपालको मात्र होइन र भारतको मात्र पनि होइन, त्यसैले दुवै मिलेर समाधान गर्नुपर्छ। तर भारतले जुन किसिमका बाँधका कुराहरू ल्याउँछ, जुन हामीले बलजफ्ती गरिरहेका कुराहरू हामी समय समयमा अखबारबाट पढ्छौँ, त्यो स्थितिबाट समस्या समाधान चाहिँ हुँदैन।
अब के गर्नु त्यसो भए? यी समस्याहरूमा छलफल भए नगर्दै ठिक हुन्थ्यो कि? अथवा म तपाईँ कहाँ आउँछु, मोहन कृष्णजी तपाईँ कहाँ है, जस्तै अहिले यो खालको विद्वत समूहहरूले काम गरिरहनु भएको छ, नेपाल भारतको समस्या के छ होइन, विभिन्न समयमा भएका सन्धि, विशेष गरी 1950को सन्धिमा विवाद आयो होइन, यीमा सीमा विवादका कुराहरू छन्, ओपन बोर्डरबाट सिर्जना भएका विभिन्न समस्याहरू होलान्, डुबानका समस्याहरू छन् होइन, यी समस्यामा त विद्वत समूहले छलफल गरिराखेका छ।
होइन, नगर्ने त भन्नु भएन,
यस्ता खालको उच्च स्तरीय राजनीतिक भेटवार्ताको क्रममा हुन त वान टु वान कन्भर्सेसनमा केही कुरा भयो होला, तर जुन बाहिर आइराखेका छ संयुक्त सम्बोधनबाट केही कुरा बाहिर आएका छन् र समझदारीमा भनेर तीनवटा समझदारी पत्र त्यो बाहिर आएको छ, यसमा यो कुरा छैन। अहिले नेपाल र भारतको यो खालको कन्टेक्स्टमा यो कुरा नगरे ठिक हो कि अथवा यसमा चाहिँ भ्रमणमा केही ल्याक हो भन्न सक्छौँ, के हो कुरा?
होइन, अब कुरा के भने अब नेपालको भूभागलाई डुब्दाखेरि इन्डियालाई पनि डुब्नुपर्ने हो नि। इन्डियाको डुब्दाखेरि हाम्रो चाहिँ गुनासो चाहिँ आउने, अघि उहाँ सरले पनि भन्नुभयो त्यही कुरा हो। हामीहरू एउटा सबै सार्वभौम सत्ता राष्ट्रको ठाउँ ठाउँमा चाहिँ नि विभिन्न टाइममा चाहिँ नि यहाँ डुब्यो वहाँ डुब्यो भन्ने आइरहेको छ, सुनिरहेको छौँ नि, पत्रिकामा आइरहेको छ नि। त्यस कारण यो त चाहिँ आपसी सहमति समझदारी राखेर दुवैको समस्या सल्टाउने विषय हो यो। यो चाहिँ नि
मेरो प्रश्न चाहिँ यतिखेर कुरा उठेको देखिएको छैन, विद्वत समूहले काम गरिराखेको छ दुवै देशको, त्यसकारण नगरे हो कि?
अनि यसो छ, अब यो दुईटा देशको सम्बन्धको यसमा एउटा प्रबुद्ध समूह भन्ने गठन भयो पहिला केही महिना अगाडि। त्यसमा सिनियर मान्छेहरू इन्डियाबाट पनि राम्रो सिनियर मान्छेहरू हुनुहुन्छ, हाम्रो तर्फबाट पनि राम्रै मान्छेहरू हुनुहुन्छ। अब यसले जम्मै चाहिँ नि हाम्रो दुई देशको बिचको सम्बन्धलाई एउटा इन टोटालिटी रिभाइज गर्ने भन्ने एउटा म्यान्डेट पाएको छ। यसमा यो सबै समस्याहरू हेर्न सकिन्छ नि।
त्यसो अहिले छलफल नगर्नु ठिकै हो, त्यो प्रबुद्ध समूहले केही गरिसकेपछि कुरो अगाडि बढ्छ भन्ने तपाईँको कुरा हो?
1950को यी सबै त अब टेक्निकल कुराहरू थुप्रै छन् नि यहाँ। प्रबुद्ध समूहले पनि त विचार गर्नु पर्यो, बुझ्नु पर्यो।
ओहो
त्यो अफ the कफ बोलेर त हुँदैन यस्तो कुराहरूमा। त्यसमा उहाँहरूको म्यान्डेटै छ नि, दुईवटा देशको बिचको समस्याहरू के के हुन् त्यो सबैलाई इन टोटालिटी हेर्ने भनेर छ नि।
ओहो
यो त अब त एक्सनमा गइसकेको छ नि, अब उहाँहरू त सबै छ।
अहिलेको भ्रमणमा यो कुरा नहुनु ठिकै हो, तपाईँलाई त्यो लाग्यो?
होइन, ठिक बेठिकको कुरै छैन यो त, यो समयको प्रभावमा आउने कुरा हो नि यो त।
राजा गौतम।
मलाई लाग्दैन। किन भन्दा अब ठिक छ, प्रबुद्ध वर्गले चाहिँ कुराकानी गर्ने भन्ने कुरो चाहिँ दीर्घकालीनका लागि हुन सक्छ, किनभने त्यो सन्धि सम्झौताहरू परिवर्तन गर्ने, त्यसमा उठेका विवादहरूलाई चाहिँ समाधान गर्ने भन्ने कुरो त्यो दीर्घकालीन रूपबाट हुन सक्छ। तर अहिले तत्कालीन रूपबाट जब नीतिशजीले उठाउन सक्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीले किन उठाउन नसक्ने? उठाउन सक्नुहुन्थ्यो।
त्यसैले किनभने तत्कालीन रूपबाट समस्या समाधान गर्ने कुराहरूलाई उठाउँदा त्यति गलत हुँदैन थियो। दीर्घकालीन रूपका कुराहरूलाई, दीर्घकालीन असर पर्ने कुराहरूलाई लिँदाखेरि चाहिँ हो ठिक छ, एउटा प्रबुद्ध वर्गले काम गरिरहेको छ, त्यसैले उनीहरूलाई नै इम्पोर्टेन्स दिउँ भन्ने कुरो हुनसक्छ। तर तत्कालीन रूपबाट समस्या समाधान गर्ने कुराहरूको विषयमा चाहिँ प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीकै बिचमा चाहिँ कुनै डायलग गर्नु कुनै चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले होला यो सम्झौतामा नपरेको भए तापनि उहाँहरूको बिचमा चाहिँ सायद ती कुराकानीहरू भएका हुन सक्छन् जस्तो लाग्छ।
वास्तवमा मैले पनि यस्तै भ्रमणको बेलामै हो आफ्नो दुःख पोस्ने, आफूलाई भन्नु मन लागेको कुरा भन्ने, आफ्नो देशको समस्या राख्ने। भ्रमणको उपादेयता भनेकै त्यहाँ देखिन्छ। अब कुनै कुरा इमिडिएटली भन्न सकिन्छ, कुनै कुरा बुझबुझाएर भन्न सकिन्छ। मैले अघि नै भने नि, एउटा दुई देशको सम्बन्धमा यसो भ्रमणको महत्त्व भनेकै यही हुन्छ, आफ्नो कुरा राख्ने टेबलमा, आफ्नो कुरा जनाउने, अनि त्यो केही त जवाफ आउँछ नि, अथवा केही असमझदारी छ भने त्यो हट्छ।
तर त्यसको लागि एउटा तयारी गरेर राख्नु पर्ला नि, केही कुरा राख्दा होइन, एउटा बृहत्ता
तयारी त छ नि, तयारी नभए भने त मिल्दैन त। त्यस्तो विधि हाम्रो
होइन, तयारी त प्रबुद्ध समूहले केही गर्दै होला तयारी, अहिले त्यसको सबै कुरो आइसकेको छैन, त्यही भएर कुरा नउठ्या हो कि पछि उठ्ने किसिमले नउठ्या हो कि।
होइन। त्यही त भने अब जब एउटा फुल म्यान्डेट दिएर यत्रो हाई लेभलको चाहिँ नि प्रबुद्ध समूह गठन भएको छ, उहाँहरूलाई म्यान्डेटै यो छ कि दुई देशको बिचको सबै सम्बन्धको आयामहरू बुझेर प्रतिवेदन पेस गर्ने के भन्ने होला नि। उहाँले यत्रो म्यान्डेट पाएको छ, अहिलेसम्म यस्तो पनि भएको छैन, यो त फर्स्ट स्टेप हो यो, होइन।
हजुर,
त्यस कारण उहाँले डुबान मात्र होइन, अरूको कति समस्या छन् नि, अब सीमा सुरक्षादेखि लिएर सेक्युरिटी कन्सर्नदेखि लिएर जलस्रोतदेखि सबै आउँछन् त्यसमा।
हो।
त्यो आउँदाखेरि त उहाँहरू अब टाइम लाग्ला, अब दुई देशको बिचमा 2-4 वर्ष भनेको त ठुलो टाइम होइन नि, यो त निरन्तर जाने प्रक्रिया हो। तब अहिले यो एउटा चाहिँ ठुलो राम्रो सकारात्मक स्टेप जब अगाडि आएको छ, यसलाई फुल म्यान्डेट दिएर आएको छ, यसले चाहिँ राम्रो स्टडी गरेर जहिले पनि यो यति अन्योन्याश्रित सम्बन्ध भएको दुई देशको बिचमा यसरी समस्याहरू आइरहनु राम्रो होइन। र मेरो एउटा पर्सनल विचार त यहाँलाई भन्न चाहन्छु कि के भने, अब हामी नेपाल भनेको अब इन्डियाको तुलनामा धेरै सानो देश हो, जनसङ्ख्या पनि होइन।
हजुर,
1997मा दिवंगत चाहिँ नि भारतको प्रधानमन्त्री आइके गुजरालबाट एउटा सिद्धान्त प्रतिपादन भएको थियो, यहाँलाई थाहा छ कि छैन। उहाँले भन्नुभयो कि भारत एउटा ठुलो देश हो, आफ्नो सानो छिमेकीहरूसँग न्यु खोज्नुहुन्न, हामीले दिनुपर्छ, त्यही एक्सपेक्ट गर्नुहुन्न भन्ने।
गुजराल डक्ट्रिन।
एउटा यो त ठुलो प्लेटफर्म हो नि, होइन? सबै कुरा नेपालसँग बराबर त हुन सक्दैन नि त। त्यस कारण चाहिँ अब हामीले आफ्नो कुराहरू राख्दाखेरि उहाँले लेनेन्टली हेरिदिनु पर्ने पनि अवस्था आउँछ। त्यस कारण चाहिँ एउटा ठुलो देशको ठुलै मन हुनुपर्छ भन्ने मलाई मेरो व्यक्तिगत धारणा छ।
ल, श्रेष्ठजीले जे भन्नुभयो प्राध्यापक गौतम, गुजराल डक्ट्रिनको पनि उद्धरण गर्दै उहाँले नेपालले भारतसँग एक्सपेक्ट अथवा आशा गर्नु त्यो जायज नै हो, भारतले पनि नेपाललाई समर्थन नै गर्नुपर्छ, सहयोग नै गर्नुपर्छ, यताबाट आशा गर्नुभन्दा भन्ने यसको होइन।
त्यो हो, निश्चित रूपमा त्यो त अब निश्चित हो, किन भन्दा भारत ठुलो राष्ट्र हो।
तर त्यसको विपरीत नेपालभित्र एउटा आम भने पनि हुन्छ अवधारणा, एउटा धारणा छ, भारत जहिले पनि नेपाललाई आफ्नो दबावमा राख्न चाहन्छ, नेपालबाट केही लिन मात्रै चाहन्छ भन्ने खालको भावना नेपालभित्र छ।
यस हो, छ, निश्चित रूपमा छ।
त्यो भावनामा सत्यता चाहिँ कति प्रतिशत छ?
नै सत्यता पनि छ, नभएको होइन, किन भन्दा धेरै नै छ, 50-50 नै हुन सक्छ।
कति प्रतिशत तपाईँको?
हेर्नुहोस्,
जस्तै आजै मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुभयो नेपालको शान्ति समृद्धि आर्थिक समृद्धिमा हामी पनि पार्टनर हुनु पाउनु, त्यो चाहिँ I have been privilege to be a partner of economic prosperity भन्ने शब्द प्रयोग गर्नुभएको छ।
होइन, यी त बोल्ने कुराहरू भए। हेर्नुहोस्, कहाँ प्रधानमन्त्रीहरूले अब बोल्ने कुरामा चाहिँ म भइनँ अथवा मैले पाइनँ अथवा यस्ता किसिमका कुराहरू अभिव्यक्त हुँदै हुँदैनन्। अभिव्यक्तिमा राम्रा कुरा हुन्छन्, सकारात्मक कुराहरू नै हुन्छन्, तर व्यवहारमा चाहिँ भारतले जुन किसिमको दृष्टिकोण अपनाइरहेको छ त्यो चाहिँ गलत हुन्छ।
कहाँनिर देखिन्छ त्यो?
त्यो प्रत्येकचोटि देखिन्छ।
जस्तै
किनभने जस्तो अब विगतमा हामीले देख्यौँ नि त, नेपालमा चाहिँ संविधान ल्याउने क्रममा भारतले जुन किसिमको व्यवहार गरेर एउटा चाहिँ अनडिक्लेयर्ड चाहिँ नाकाबन्दी लगाइदियो, अनि त्यो के हो त? एकातिर शान्ति सम्झौताका कुराहरू पनि गर्ने, भारतसँग नेपालसँग मित्रताका कुराहरू पनि गर्ने, नेपालमा हामी शान्ति स्थापना गर्न चाहन्छौँ पनि भन्ने, अर्कोतिर फेरि नेपाली जनतालाई जुन किसिमको दुःख दिने, यस्ता किसिमका प्रवृत्तिहरू त्यो पहिलोचोटि मात्र होइन, त्यस्ता प्रवृत्तिहरू पटक पटक आइ नै रहेको हुन्छ।
अब यसको अन्त्य गर्ने प्रयास भयो नेपालको पक्षबाट, पहल भयो।
अब यसमा मैले भने अब यसमा चाहिँ उहाँ एग्री गर्नुहुन्छ गर्नुहुन्न, यी सबै कुराहरूको पछाडि डिप्लोमेटिक कूटनैतिक स्तर नै राम्रो हुनुपर्छ। जबसम्म कूटनीतिक स्तर राम्रो हुँदैन, नेपाल र भारत बीचमा कूटनैतिक स्तरबाट जुन किसिमको भूमिका खेलिनुपर्ने हो,
त्यो एउटा राजनीतिक, मलाई यहाँ फेरि स्पष्ट बनाइदिनु त, राजनीतिक नेतृत्वले गर्ने कुटनीतिको कुरा गरिरहनु भएको छ कि कूटनीतिक कोणबाटै गर्ने?
होइन। राजनीति र कूटनीति त दुवै एक चाहिँ कोइनको दुई फेस हो। नेपालभित्र आफूले आफ्नो देशमा काम गर्दा राजनीतिका कुराहरू हुन सक्छन्, त्यही कुरो चाहिँ बाहिर गएर गर्दाखेरि त्यो डिप्लोमेटिक कुराहरू हुन सक्छ। त्यसले गर्दाखेरि नेपाल र भारतबीचको सन्धि सम्झौताहरूलाई एउटा सुचारू रूपबाट अगाडि बनाउनको निम्ति, बढाउनको निम्ति र त्यसले अब कतिसम्म आफूले प्रिभिलेज लिन सकिन्छ त्यो कुरा प्रस्तुत गर्नको निम्ति नेपाल चाहिँ प्रस्तुत गर्ने जुन कूटनैतिक स्तरको जुन सम्बन्ध हो त्यो सम्बन्ध स्ट्रङ हुनुपर्छ जस्तो मलाई लाग्छ।
ल
अहिले नेपाल र भारत बीचमा कूटनैतिक स्तरमा हुने जुन किसिमको कुराहरू छ त्यो ज्यादै विक छ, राम्रो छैन।
ल श्रेष्ठजी, राजदूत बलियो हुनुपर्दो रहेछ पहिलो के, जस्तै भारतमा बस्ने नेपालका राजदूतले त्यहाँ कूटनीतिक परिपक्वता देखाउँदा, जस्तै नेपालमा बस्ने भारतीय राजदूतले जुन खालको गरिरहनु भएको छ नि त्यही खालको कुरो गरे त होइन मैले, तैपनि एक खालको पहुँच वृद्धि गर्ने, नेपालको इन्ट्रेस्ट त्यहाँको उच्च राजनीतिक नेतृत्वलाई राख्न सक्ने त्यो अधिकार लिएर, त्यो म्यान्डेट लिएर गएको हो नि ऊ त त्यहाँ, होइन, पुरै देशकै रिप्रेजेन्ट गरेर। ऊ पनि अलिकता लघुताभासले ग्रसित भइदिँदा यताको कसको चाहिँ रिकमेन्डेसनमा कुन चाहिँ दलको, अघि यहाँ प्राध्यापक गौतमले भनिरहनु भएको थियो।
उदाहरण पनि छ नि, योभन्दा विगतमा गएका कयौँ राजदूतहरू जस्तो यदुनाथ खनाल, झरेन्द्र नारायण सिंह, नरप्रतापहरूले नेपाल त्यतिखेर पनि त नेपाल भारत बीचमा सम्झौताहरू बिग्रिएका थिए नि, सम्बन्धहरू बिग्रिएका थिए नि, तर उहाँहरूको कूटनैतिक प्रयासले त्यो कति सहज भएको थियो भने त्यो सहजको स्थिति अहिले डेभलप हुन सकेन।
जवाब दियो।
हजुर।
निश्चय नै राजदूतावास चलाउने राजदूत कुनै पनि देशमा, भारतमा मात्र होइन कि उहाँको चाहिँ नि सरकारको नीति विदेशमा लागू गर्न ठुलो जिम्मेवारी हुन्छ। उहाँ नै हो, राजदूतै हो है, सरकारको नीति निर्देश अनुसार। अहिले त दुर्भाग्य इन्डियामा राजदूत पनि छैन है।
फेरि जाँदै हुनुहुन्छ, पहिला दुर्गा बोलाइयो।
अब एउटा कर्मचारीले गर्ने काम र राजदूत गर्ने काम स्तर फरक हुन्छ, एक्सेस फरक हुन्छ। र यो कुरा निर्विवाद छ कि हाम्रो देशबाट जाने राजदूत हरेक तहबाट, हरेक तह तब्काको जहाँबाट जहाँ गयो सक्षम व्यक्ति हुनुपर्छ। सक्षम भन्दाखेरि त्यसमा डिप्लोमेटिक स्किल त हुनै पर्यो, भाषाको ज्ञान हुनु पर्यो, अन्तर्राष्ट्रिय राजनीति बुझ्नु पर्यो, अझ त्यही देशको भाषा जान्ने मान्छे गयो भने झनै राम्रो होइन।
झनै राम्रो।
त यो त भइरहेको छैन हाम्रो देशमा, छ र? तपाईँलाई कस्तो लाग्छ?
छैन, पटक पटक त्यो समस्या देखिया छ।
त्यस कारण चाहिँ यो राजदूत पद भन्ने, डिप्लोमेसी भन्ने पनि एउटा प्राविधिक जस्तै शिक्षा हो
तर हामीले दक्षिणी छिमेकीमा महत्त्वपूर्ण व्यक्तिहरूलाई अझ राजनीतिबाट अझ उच्च ओहदामा पुगिसकेका, कूटनीतिक क्षेत्रमा केही गरिसकेका मान्छेहरूलाई पटक पटक पठाएको छौँ होइन। त्यो किसिमबाट भन्दा त के राम्रै मान्छे पुग्या होलान् भन्ने अपेक्षा गर्न सकिन्छ।
भने।
तर उहाँहरूले गर्ने क्रियाकलाप चाहिँ यदि दुई देशबिचको सम्बन्ध बिग्रिया थियो भने त उहाँहरूलाई पनि दोष जाला, किनभने उहाँले राम्रोसँग आफ्नो कुरा त्यहाँ राख्न सक्नु भएन, समस्या कहाँनिर हो। अथवा राजदूतहरूलाई केवल सरकारको दूत मात्रै त होइन होला, ऊ सरकारले जे जे भने त्यहाँ हस् हजुर भनेर मान्ने यस म्यान त होइन होला, उसँग एक्स्ट्रा केही प्रिभिलेजेसहरू पनि त होलान् राष्ट्रको हितमा काम गर्ने, त्यसकारण उसलाई अलिक उच्च उच्च ओहदा नै दिइन्छ होइन त।
अब राजदूत भनेर कति उच्च ओहदा भने सामान्य राष्ट्रपतिबाट नियुक्ति पत्र दिँदाखेरि एम्बासडर एक्स्ट्रा अर्डिनरी प्लेट सर्वाधिकार सम्पन्न।
अनि
पुरानो जमानामा त तपाईँको एउटा राजदूतले शान्ति सम्झौता सही गर्ने, युद्ध चाहिँ घोषणा गर्नेसम्म अधिकार हुन्थ्यो, त्यो अहिले त यो जमाना छैन होइन।
छैन,
त्यस कारण चाहिँ नि राजदूत भएर चाहिँ
एक्स्ट्रा अर्डिनरी पावरसहित जानुभएको, त्यही पनि हेड अफ the गभर्मेन्टले होइन, हेड अफ the स्टेटले अपोइन्ट गरेको मान्छे।
मेरो विश्वासपात्र भनेर लेखा हुन्छ त्यसमा, त्यत्रो विश्वास
अनि हेड अफ the गभर्मेन्टले मात्रै भने मानेर खुरु खुरु लुरु लुरु भएपछि समस्या भइहाल्यो नि त।
होइन, त्यो होइन, त्यो होइन। किनभने क्रेडेन्सियलमा तपाईँको अब फुटबली पनि लिएर आएको छ
त्यो त कागजको कुरो हो, मैले व्यवहारमा त त्यो देखिन्छ नि त।
होइन। व्यवहारमा यस्तो छ, अब राजदूतको पनि लिमिटेसन हुन्छ, उसले जति उ गरे पनि उसको धर्म भनेको आफ्नो देशको स्वार्थ हितलाई प्रवर्धन गर्ने हो।
त्यही पनि गरेनन् भन्ने चाहिँ मेरो आशंकासहितको प्रश्न।
अब कसले गर्यो कसले गरेन भन्ने हेर्ने मेकानिजमै छैन हाम्रो देशमा।
त्यो व्यवहारमा देखिराखेको छ र जनताले थाहा छ कि।
त्यही त भने अब म पनि त्यही थ्योरीको मान्छे हुँ। जो राजदूतले राम्रो काम गर्यो उसलाई 4 वर्ष किन 8 वर्ष राखे पनि हुन्छ नि, जसले कामै गर्न सकेन उसलाई 4 वर्ष किन राख्नु पर्यो? म त त्यही सोचाइको मान्छे हो।
त खै अब राजदूत पदै यहाँ त कति करोडमा बिक्री हुन्छ भन्ने सुनिन्छ, उता डलरमा आउने तलबले उहाँलाई रिकभर भइहाल्छ, त्यो पैसाको केही अंश कुनै पार्टीलाई दिएपछि राजदूत बनाउँछन् भन्ने हल्लाहरू बजारमा सुनिन्छ। तपाईँ त पूर्व राजदूत, के हुन्छ हजुरहरू भनिदिनुहोस् न।
अब त्यो हल्लाको पछि लाग्न म सक्दिनँ।
हल्ला त मैले पनि सुने हो, मलाई पनि त्यस्तै कुरा सुनाएको थियो मान्छेले।
होइन, सत्य हो कि गलत हो त्यो भनेर सोधे नि।
अब त्यस्तो हल्लाको पछि लाएर हामी हुँदैन हेर्नुहोस् है। अब कतिको साँचो हो कि त्यस्तो कुरा त मलाई पनि थाहा छैन। तर परराष्ट्र
तपाईँहरूको जमानामा त्यो त थिएन, अहिले के भयो थाहा भएन भन्नुभयो तपाईँले।
मन्त्रालयमा यो भन्नुहोस् न, अहिले पनि 8 जना हाम्रो साथीहरूलाई राजदूत नियुक्ति गरिरहेको छ गभर्मेन्टले। परराष्ट्र मन्त्रालयको हकमा त्यस्तो हुँदैन। अब बाहिर त हामी जिम्मेवारी लिन सक्दैनौँ, के हो कसो हो हामीलाई थाहा छैन।
परराष्ट्र मन्त्रालयभित्र पनि त होला नि त, त्यहाँभित्र पनि एकअर्कालाई प्रतिस्पर्धामा उछिन्नको लागि, राजदूत बन्नको लागि विभिन्न चलखेल हुँदैन?
आफूले नदेखेको न कुराको नबोलौँ होइन। त्यस्तो भएर पनि सक्सेस भएको छैन। कसैले गर्यो होला, तर एउटा सिनियरिटी बेस चाहिँ नि एपोइन्टमेन्ट भएको छ है। त्यस कारण चाहिँ नि परराष्ट्रको हकमा त्यसमा म पटक्कै मान्दिनँ।
करियर डिप्लोमेटमा त्यो समस्या छैन भन्नुभयो तपाईँले।
दिएछ सरकारले एउटा चाहिँ के भने 50-50% भन्ने एउटा सामान्य सिद्धान्त छ, अहिलेसम्म त्यस्तै भइरहेछ। हाम्रो साथीहरूले मौका पाइरहेछ, ठिकै छ।
ल
राजदूत कति स्ट्रङ हुनुपर्छ भन्ने कुरा एउटा म घटना मात्रै बताउँछु। यहाँबाट यदुनाथ खनालजी 17 सालपछि एम्बेसडर भएर जानुभयो हो, क्रेडेन्सियल बुझाउनु भयो, तर जवाहरलाल नेहरूले उहाँसँग कुरै गर्नु भएन, भेट्नु भएन। करिब करिब 6 महिनासम्म चाहिँ प्रधानमन्त्री र चाहिँ एम्बेसडरको बिचमा भेटघाट भएन। त्यतिखेर यदुनाथ खनालजीले के गर्नुभयो भन्दा, ठिक छ प्रधानमन्त्रीले मलाई भेट्नु भएन, नेपाल भारत बिचको सम्बन्धको बारेमा म इन्डियन पिपुलहरूलाई बताउँछु भनेर उहाँले युनिभर्सिटी युनिभर्सिटीमा प्रवचन गर्दै जानुभयो एज एम्बेसडर। र लास्टमा जब देहरादुन युनिभर्सिटीमा आएर बोल्ने बेलामा बल्ल प्रधानमन्त्री नेहरूले चाहिँ टाइम दियो उहाँलाई। भने त्यो किसिमको एउटा क्वालिटी पनि हुनु पर्यो, त्यो क्वालिटी हाम्रा एम्बेसडरहरूमा छैन।
एम्बेसडरहरूको यसो अनुभव सुन्दा उहाँहरू के भन्नुहुन्छ भने अब आफ्नो क्रेडेन्सियल बुझाउन जाँदा पनि आफैले ताकेता गरिरहनु पर्ने के, उताबाट बोलाउने होइन कि ल न समय चाहियो, ल न बुझाउन पाऊँ भन्ने हदसम्मको अवस्था छ। एउटा सार्वभौम हो त्यो
त्यो खास गरी इन्डियामै छ, इन्डियामै छ, ब्युरोक्रेसीले खेलाउँछ।
मलाई त त्यस्तो लागेन।
हेर्नु
हेर्नुहोस्, म अरू देशको त भन्दिनँ। मैले तपाईँको फ्रान्समा गएको 2 हप्तामै बुझाएँ होइन।
होइन,
फ्रान्समा 3-4 महिना लाग्थ्यो, त्यो मौका पऱ्यो 2 हप्तैमै बुझाएँ, किनभने राष्ट्रपति असाध्यै व्यस्त हुने होइन।
तपाईँ लक्की हुनुहुँदो रहेछ।
अरू पछि पनि चाँडै गरेँ, पहिले पहिला अलि त्यसै स्पेनमा पनि, स्पेनमा अलिक ढिलो भएको हो।
होइन, मैले सोधे चाहिँ यो एउटा मुलुकलाई त्यति धेरै चासो नदिनुको कारण के होला त भनेर मात्रै सोधे हो क्या। अर्को मुलुकले महत्त्व नभए भने महत्त्व छ फेरि।
मैले भने नि, म सुन्नुहोस् न, मैले अरू देशमा काम नगरेको देशको म बोल्दिनँ, मैले काम गरेको देशको बोल्छु। जस्तै कि अब मैले मेरो तपाईँको नियुक्ति पत्र आयो होइन, क्रेडेन्सियल भन्छ त्यसलाई, मैले तुरन्त चाहिँ तपाईँको पोर्चुगलको एम्बेसीमा चिठी लेखेँ। उहाँले 2 हप्तामै चाहिँ टाइम मिलाएर मलाई पऱ्यो। त्यसपछि मोनाकोमा लेखेँ, मोनाको त्यसको पनि केही दिनमै आयो। अनि ग्रिसमा लेखेँ, 1-1.5 महिनामै आयो। एउटै ढिला भएको भनेको स्पेन हो, त्यो पनि हाम्रो कारणले होइन। स्पेनको राजा नै त्यहाँ लडेर चाहिँ नि घाइते हुनुभएको थियो, रिकभरी, अनि उहाँ ट्रिटमेन्ट हुनुहुन्थ्यो। अनि पछि उहाँले चाहिँ नि नन रेसिडेन्ट एम्बेसडर सबै बोलाएर 21 जनवरी 2014 गर्नुभयो।
तपाईँको अनुभवको कुरा
त्यस कारण अरू देशको मलाई थाहा छैन, तर चाहिँ नि म मेरो हिसाबमा त्यस्तो छैन।
हुन्छ, फेरि आउँछ। ल प्राध्यापक गौतम, भनेपछि कुटनीति बलियो हुनको लागि कर्मचारी तन्त्र बलियो चाहियो, हाम्रो आर्थिक अवस्था बलियो चाहियो, घरेलु राजनीति सुदृढ हुनु पर्यो, राजनीतिक नेतृत्व त कुटनीतिक चलाकी पनि भएको, राजनीतिक चलाकी पनि भएको हुनु पर्यो।
निश्चित रूपमा हुनु पर्यो र राजनैतिक नेतृत्व निष्पक्ष पनि हुनु पर्यो। यहाँ त छैन नि, यहाँ त राम्रोलाई नराम्रो भन्छ, आफू सत्तामा बसेपछि अपोजिसन गर्छ, राम्रोलाई नराम्रो भन्ने त्यो किसिमको स्थिति पनि हुनु पर्यो।
ल अब यी कुराहरू सिद्धान्त कुरा गर्दै गर्दा र अहिले भारत भ्रमण हुँदै गर्दाखेरि चाहिँ हामीले योभन्दा अघिल्लो भ्रमणहरूको तुलनामा हामी परिपक्व हुँदै जाने दिशातिर उन्मुख छौँ कि होइन, हामी यथास्थितिमै घुमिराखेका छौँ कि आशा गर्ने ठाउँ बढी नै छ कि अथवा आशंका गर्ने ठाउँ बढी छ?
होइन, आशा गर्ने ठाउँ त जहिले पनि रहन्छ, तर विगतका प्रधानमन्त्रीहरूले भारतमा गरेको चाहिँ भ्रमण र अब अहिले प्रधानमन्त्रीले गर्नुको भ्रमणमा चाहिँ मैले केही नितान्त फरक चाहिँ केही पनि देख्दिनँ। आशा गर्नु आवश्यक छ।
अथवा हिजो जुन संविधान जारी गर्दै गर्दाखेरि भारतबाट भएको अघोषित नाकाबन्दी तपाईँले नै भन्नुभयो, त्यो नाकाबन्दी पछाडि अब यो सम्बन्ध सुधार्ने यो खालको अवसर हो कि दुई देश बिचको के हो?
होइन, सम्बन्ध त अब नेपाल र भारत बीचको सम्बन्ध त सुधार्नै पर्छ, नसुधारिकन हुँदैन, सुधार्नुपर्ने स्थितिमा अगाडि बढ्नु नै पर्छ। तर यो सम्बन्ध सुधारेर मात्र नेपाल र भारत बीचको सम्बन्धको चाहिँ टुङ्गो लाग्दैन क्या। नेपाल र भारत बीचको सम्बन्ध भनेको यो खालि चाहिँ अब साधारण रूपमा नेपाली जनता र भारतीय जनताको बीचको सम्बन्ध मात्र पनि होइन। नेपालको विकाससँग सम्बन्ध छ, सबै कुराहरूसँग सम्बन्ध छ, नेपालको सामाजिक विकाससँग सम्बन्ध छ, नेपालको आर्थिक विकाससँग सम्बन्ध छ, सबैसित सम्बन्ध छ। त्यसैले यी सम्बन्धका कुराहरूमा राष्ट्रियतालाई जगेर्ना गरेर राष्ट्रियतालाई महत्त्व दिएर अगाडि बढ्न सक्नुपर्छ। तर मलाई के लाग्छ भन्दा अहिलेको स्थितिमा पनि विगतका प्रधानमन्त्रीले जुन किसिमको शान्ति सम्झौता गरेर एउटा आफ्नो भ्रमण पुरा भयो भनेर नेपालमा आएर हामीलाई भन्नु बाहेक केही पनि उपलब्धि छैन।
ल श्रेष्ठजी, हस् भन्नुहोस् त तपाईँ पहिला।
यसो म पनि ल भन्नुहोस्, म पनि के थपाउँ यसमा, के कुरा के भने भारतलाई पनि हामीले नेपालले भारतसँग मात्र सम्बन्ध सुधार्ने होइन, भारतले पनि त्यतिकै जरुरत छ सम्बन्ध। अस्ति गत वर्षै तपाईँको इन्डियन पत्रिकामा पनि सोधेको थिएँ, होइन सरकारलाई आक्षेप लगाइरहेको छ विरोधीहरूले सम्बन्ध बिगाऱ्यो भन्ने, हो कि होइन? त्यस कारण चाहिँ उहाँहरूको पनि यो सानसानो देशहरू हामी छिमेकीसँग सबैसँग झगडा गरेर बसेर त त्यो ठुलो हुँदैन। फेरि सेक्युरिटी काउन्सिलमा स्थायी सदस्यको लागि आकाङ्क्षी छ, सम्बन्ध सुधार्नु पर्छ पर्दैन?
भारत
त्यस कारण चाहिँ नि नेपालको मात्रै चाहना होइन नि सम्बन्ध सुधार्ने भनेर, उहाँहरूको पनि त्यतिकै चाहना हुनु पर्यो, त्यही अनुसार काम गर्नु पर्यो।
एक हातले ताली बज्दैन भन्ने कुरो कुटनीतिमा पनि लागू हुन्छ।
बज्दैन नि, दुई हातले चाहियो नि, मलाई त त्यस्तो लाग्छ।
तर अब नेपालको कुरा गर्दा चाहिँ यहाँतिर एउटा कुरा भइरहेको छ, एउटा दीर्घकालीन असर पर्ने खालको काम भारतसँग अहिले नगर्नु भनेर प्रत्येक प्रधानमन्त्रीलाई सिकाएर पठाएर घोकाएर पठाइन्छ होइन। अनि हाम्रो अपेक्षा फेरि होइन दीर्घकालीन फाइदा लिने काम दुवै मुलुकबाट गर्नु पर्यो भन्ने छ। फेरि त्यस्तो बेलामा कुटनीतिले के गर्नुपर्छ?
अब त्यो त नेताको लेभलमा हुने काम हो नि, त्यो त कुटनीतिको मात्रै भनेर के गर्ने? मैले भने कुटनीति पुटिनलाई यहाँले यसरी बुझ्नुपर्छ कि
कूटनीतिक ढङ्गबाट नेतालाई सिकाउनु पर्यो के? होइन मोहन कृष्णजी, मैले भने चाहिँ कूटनीतिक ढङ्गबाट, कूटनीति भनेको त होइन भनिन्छ नि, त्यसका विभिन्न खालका आयामहरू हुन्छन्। तपाईँले भन्नुभयो कूटनीतिक स्किल एउटा छुट्टै स्किल हुन्छ, त्यसले कसरी गर्नु पर्यो त भन्दाखेरि त्यो काम गरिसकेपछि कुनै पनि सम्झौता सहमति गरेपछि नेपालमा कसरी फाइदा लिने भन्ने कुरो पनि त्यसले सिकाइदिनु पर्यो नेता, राजनेता भन्नेहरूलाई, नेता भन्नेहरूलाई। र अर्को पक्षले विरोध गर्यो भने पनि तिमी केवल राजनीतिको लागि विरोध गरिराखेका छौ है, यो चाहिँ देशको लागि यो हदबाट फाइदा हुन्छ भन्ने कुरोको डिस्कोर्स सुरुवात गर्ने त्यस्तो कन्टेक्स्टमा क्या। खैर यतिखेर त्यो कन्टेक्स्ट छैन, तपाईँ दुवैजनाले भन्नुभयो, यदि त्यस्तो कन्टेक्स्ट भइहाल्यो भने पनि कूटनीतिक डिस्कोर्स, डिप्लोमेटिक डिस्कोर्स त भएन नि। त्यसको
अब तपाईँले त्यो भन्नुभयो, म एउटा सानो उदाहरण दिन्छु। यत्रो ठुलो राष्ट्रिय महत्त्वको कुराहरू सिकाउने कसलाई? एउटा प्रोटोकलको कुरा सिकाउन चाहिँ सिक्दैन भने कसरी सिकिन्छ ल भन्नुहोस् त?
प्रोटोकलको कुरो भने कस्तो सिक्दैनन् भने कता उभिने कसरी खाने भन्ने कुरो पनि सिक्दैनन्।
भनौँ न, प्रोटोकल भनेको अब कुरा सुन्नुहोस् न, त्यो होइन। अब एउटा हाम्रो परराष्ट्र मन्त्रालयमा एउटा सिस्टम छ, विदेशी राजदूतहरूले हाम्रो नेताजीहरूलाई भेट्दाखेरि, मन्त्रीजीलाई भेट्दाखेरि परराष्ट्रमा चिठी लेखेर टाइम मिलाउनु पर्छ भन्ने। पहिला जमानामा त अझ त्यसरी राजदूतले भेट्दाखेरि परराष्ट्रको देशको अफिसर जान्थ्यो, रिपोर्ट बुझाउँथ्यो, रिपोर्ट त्यो त्यसो तपाईँको परराष्ट्रको मेमोरीमा हुन्थ्यो।
त्यो केही टेर्दैनन् होइन अहिले।
त आजकल खोइ कहाँ देखिन्छ?
ए बिहानै ब्रेकफास्ट त्यहीसँग खान्छ, बेलुकै डिनर त्यहीसँग भएको छ, कति सोध्ने त परराष्ट्र।
अनि परराष्ट्रले मात्रै सिकाएर सिकिन्छ यस्तो कुरा? सबसे साध्य हुन्छ।
ल आफ्नो ठाउँमा सबैको समस्या छ, यहाँ पूर्व राजदूतलाई आफ्नै समस्या छ होइन, के ल भन्नुहोस् न। अन्त्यमा छौँ प्राध्यापक गौतम। यही हो, अब यस्तै यस्तै गरी अगाडि बढ्छ। परिपक्वता कुटनीति जसरी बच्चो हुर्किँदै गएपछि आफै परिपक्व हुन्छ भने जस्तै समय व्यतीत गर्दै गएपछि होला, त्यही अपेक्षा गर्ने हो।
एउटा कुरो चाहिँ निश्चित स्वाभाविक रूपबाट के नेपाल र भारत बीचको सम्बन्धमा एउटा स्वाभाविक रूपले अगाडि बढ्ने कुरो बाहेक अब चाहिँ होइन, ओहो अब चाहिँ ठुलो परिवार
अब हुन्छ, ठुलो काम त नगरौँ पनि त भनेको छौँ नि त हामीले, दीर्घकालीन असर गर्ने काम नगर्नु भनेर प्रत्येक प्रधानलाई अघि पनि पहिला केपी ओलीजीलाई पनि भने, अगाडि पनि भने, अहिले पनि भने हो, भोलिलाई पनि भन्ला।
त दीर्घकालीन असरमा त होइन, दीर्घकालीन असर पो पर्नु परेन, दीर्घकालीन फाइदाको लागि गर्नु परेन,
असर भनेको सकारात्मक असर पनि त पर्छ नि।
पर्छ नि त, पर्नु पर्यो त, सकारात्मकको लागि चाहिँ किन नगर्ने?
ल हुन्छ हुन्छ, हस्, समय दिनुभयो दुवैजना धेरै धन्यवाद।
धन्यवाद।
मेरो एउटा लास्ट शब्द, एउटा इङ्ग्लिसमा कहावत छ, when all else is lost still the future remains भन्ने।
हजुर,
हाम्रो फ्युचर चाहिँ सकेको छैन।
त्यो चाहिँ डिप्लोमेसी मार्फतै हुन्छ होला होइन, अन्य उपायहरूको अन्त्य भएपछि कूटनीतिक चाहिँ बाँकी रहन्छ।
डिप्लोमेट, तगडा डिप्लोमेट प्रदर्शन गर्नु पर्यो, उहाँलाई म्यान्डेट दिनु पर्यो, काम गर्ने क्षमतावान मान्छेलाई काम गर्ने मौका दिनु पर्यो, अनि हुन्छ काम।
हस् हुन्छ, हस्, तपाईँले भनेको थिएँ, होस्, शुभेच्छा, समय दिनुभयो,
धन्यवाद।
ल धन्यवाद।
धन्यवाद।
के बोल्ने मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीले छलफल गरेको विश्लेषक प्राध्यापक डाक्टर राजेश गौतम र फ्रान्सका लागि पूर्व नेपाली राजदूत मोहन कृष्ण श्रेष्ठसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Rio Burst Apple, light and refreshing.
Quick Tom Yum.
Hot, hot, hot. Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।